बालेन र रविबीच ७ बुँदे सहमति, जेनजी अभियन्ता सुदन गुरुङको टिप्पणी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच ऐतिहासिक ७ बुँदे सहमति भएपछि जेनजी अभियन्ता सुदन गुरुङले नयाँ राजनीतिक मार्गचित्र सार्वजनिक गरेका छन्। आइतबार बिहान दुई नेताको तस्बिर राख्दै गुरुङले फेसबुकमा लेखेका छन्, अब रासोपाले चुनावको तयारीमा ध्यान दिन सक्छ। हामी भने राष्ट्रिय समस्या र जनताका वास्तविक समस्याहरू समाधान गर्नमा ध्यान दिनेछौँ। लामो समयदेखि दुई शक्ति मिल्नुपर्ने पक्षमा रहेका गुरुङले अब रासोपाले चुनावी मोर्चा सम्हाल्ने र आफ्नो समूहले नागरिक दबावका मुद्दा उठाउने स्पष्ट पारेका हुन्। सहमति अनुसार आगामी चुनावपछि बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार र संसदीय दलको नेता बनाउने तथा रवि लामिछाने पार्टीको सांगठनिक नेतृत्वमा रहने उल्लेख छ। यससँगै बालेन रासोपाको घन्टी चुनाव चिन्ह लिएर राजनीतिमा सक्रिय हुनेछन्। यो एकताले पुराना दलहरूलाई चुनौती दिँदै वैकल्पिक राजनीतिको नयाँ अध्याय सुरु गरेको गुरुङको ठहर छ।